के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलबाट बिल्कुल बेसिकदेखि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ अनलाइनको माध्यमबाट भने नयाँ कक्षा 2082 साल वैशाख 5 गतेदेखि सुरु हुँदैछ। 2082 वैशाख 5 गतेदेखि सुरु हुँदैछ। समय साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र मेरो वाट्सएप नम्बर छ 9861244988। यदि हजुरहरू क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले मलाई वाट्सएपमा यो नम्बरमा म्यासेज गर्नुहोला। तपाईलाई सम्पूर्ण जानकारी क्लास सम्बन्धी म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। र फोन नगर्नुहोला प्लिज सकेसम्म, किनभने फोन गर्दाखेरि फोन उठ्ने सम्भावना एकदमै कम हुन्छ। यदि वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमै रिप्लाई आउँछ र क्लास सम्बन्धी सम्पूर्ण इन्फर्मेसन्स म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, हामीले हाम्रो डे टु डे लाइफमा हजारौँ नेपाली शब्दहरू बोल्ने गर्छौँ र हामी जसरी नेपाली बोल्छौँ त्यसै गरी इङ्ग्लिस बोल्नको लागि, इङ्ग्लिसमा कुराकानी गर्नको लागि हामीलाई ती शब्दहरूलाई इङ्ग्लिसमा के भनिन्छ भनेर जान्न जरुरी छ। यदि हामीलाई नेपाली शब्दहरूलाई इङ्ग्लिसमा के भनिन्छ भन्ने कुराको ज्ञान भएन भने इङ्ग्लिस बोल्ने बेलामा हामी अड्किनुपर्छ। सो आजको भिडियोमा मैले तपाईँहरूको लागि केही daily used English word meaning लिएर आएको छु, जसको नेपाली अर्थ र विभिन्न स्ट्रक्चरहरू प्रयोग गरेर इङ्ग्लिसमा सेन्टेन्स कसरी बनाउने यसबारेमा म डिटेलमा सिकाउन गइरहेको छु। तपाईहरूलाई जति धेरै नेपाली शब्दहरूको इङ्ग्लिस मिनिङ थाहा हुन्छ त्यति नै इङ्ग्लिसलाई बुझ्न र बोल्न सजिलो हुन्छ। सो इङ्ग्लिस सिक्नको लागि सबैभन्दा पहिलो कुरा भनेको तपाईहरूमा वर्ड मिनिङको ज्ञान हुन जरुरी छ। ओके, सो जति धेरै वर्ड मिनिङ जान्नुहुन्छ त्यति नै इङ्ग्लिस बोल्दा तपाईहरूलाई सजिलो हुन्छ। र वर्ड मिनिङ मात्र जानेर भएन, त्यसलाई सेन्टेन्समा बनाउन त जान्न नै पर्यो, त्यसको लागि हामीले ग्रामर सिक्नुपर्ने हुन्छ है त। र आजको भिडियोमा मैले केही डेली लाइफमा युज हुने इङ्ग्लिस वर्ड मिनिङहरू लिएर आएको छु। यसलाई हामी एक एक गरी नेपाली अर्थ र यसलाई सेन्टेन्सको माध्यमबाट हामी बुझ्ने कोसिस गर्नेछौँ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला है त। Okay, so let's get started. अब यहाँ छ डेली युज्ड इङ्ग्लिस वर्ड्स। अब यसको पहिलो के छ? पहिलो वर्ड let down. Let डाउनको अर्थ हुन्छ निराश पार्नु। नेपाली अर्थ के हुन्छ? निराश पार्नु। हुन त निराश पार्नुको अरू पनि शब्दहरू हुन्छन्, जस्तै डिसअपोइन्ट भनेको पनि निराश पार्नु हो। इङ्ग्लिसमा एउटै अर्थ दिने विभिन्न शब्दहरू हुन्छन् हैन, यसबारेमा पनि हामीले सिक्नुपर्छ। तर मेन भनेको पहिला सुरु प्रत्येक शब्दको एउटा न एउटा मिनिङ चाहिँ हामीले जान्नुपर्छ है त। सो let डाउनको अर्थ हुन्छ निराश पार्नु। अब सेन्टेन्स के छ? तपाईँ किन सबैलाई निराश पार्दै हुनुहुन्छ? तपाईँ किन सबैलाई निराश पार्दै हुनुहुन्छ? अब यो वर्ड मिनिङ त हामीलाई थाहा भयो, अब यसलाई सेन्टेन्समा कसरी युज गर्ने त भन्दा अब यो सेन्टेन्स कुन स्ट्रक्चरभित्र छ ग्रामरको, त्यसलाई हामीले बुझ्नुपर्छ पहिला। अब तपाईँ किन सबैलाई निराश पार्दै हुनुहुन्छ भन्छ, निराश पार्ने काम भइरहेको छ। सो यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्सभित्र पर्छ। अब प्रेजेन्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै हामीले के हुनुपर्छ? इजेएमआर हुनु पर्यो हेल्पिङ भर्ब, अनि भिफोर हुनु पर्यो main verb, is am are plus V4। अब यो हाम्रो क्वेसन छ। सो क्वेसनको लागि त सबैभन्दा पहिला हामीले डब्लुएच वर्डबाट सुरु गर्नु पर्यो, किनकि यो डब्लुएच क्वेसन हो। यसको इङ्ग्लिस के हुन्छ भन्दा सबभन्दा पहिला डब्लुएच वर्ड why. अब सब्जेक्ट you, तपाईँ भनेको यु हो, युमा के लाग्छ? आर लाग्छ, हेल्पिङ भर्ब are. त्यसपछि subject you, why are you. अब के हुन्छ? अब हाम्रो भिफोर चाहिन्छ। यो लेटको भिफोर के हुन्छ? लेटिङ हुन्छ। Why are you letting down everyone, letting down everyone. Why are you letting down everyone अथवा why are you letting everyone down. यो डाउनलाई चाहिँ हामीले पछाडि लगेर पनि बोल्न सक्छौँ। ओके, सो यसरी हामीले यो निराश पार्नु भन्ने शब्दलाई, let down भन्ने शब्दलाई अब अरू पनि विभिन्न इङ्ग्लिस ग्रामरको स्ट्रक्चरमा प्रयोग गर्नु पर्यो, अनि हामीलाई यो शब्द पनि याद हुन्छ। होइन भने पढ्यो पढ्यो अनि फेरि बिर्स्यो। ओके, र इङ्ग्लिस ग्रामरको स्ट्रक्चर त तपाईँले जान्नै पर्छ। यदि ग्रामर आउँदैन भने त तपाईँहरूले जति नै वर्ड मिनिङ जाने पनि इङ्ग्लिसमा सेन्टेन्स बनाउन सक्नुहुन्न। Okay, so word meaning plus sentence structure, यो दुईवटा भयो भने हामीले सजिलै इङ्ग्लिसलाई बुझ्न र बोल्न सक्छौँ। नेक्स्ट, एप्रिसिएट। एप्रिसिएटको नेपाली अर्थ हुन्छ कदर गर्नु।
सराहना गर्नु, कदर गर्नु, सराहना गर्नु। सेन्टेन्स हेरौँ, म तपाईँको मेहनतको कदर गर्छु। म तपाईँको मेहनतको कदर गर्छु अथवा हामीले अरूको मेहनतको कदर गर्नुपर्छ। जे पनि सेन्टेन्सहरू बनाउन सकिन्छ कि यो कदर गर्नु लिएर है त। कदर गर्छु भनेपछि के हुन्छ? यो कुन टेन्स हो हाम्रो? यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो। सबैभन्दा पहिला आफै बनाउने कोसिस गर्नुहोस्। जो साथीहरूलाई टेन्सको बारेमा, विभिन्न ग्रामर स्ट्रक्चरको बारेमा थाहा छ, उहाँहरूले आफै बनाउने कोसिस गर्नुहोस् अनि मिल्छ मिल्दैन हेर्नुहोस् है त। म तपाईँको मेहनतको कदर गर्छु। सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै के लाग्छ? सिम्पल प्रेजेन्ट टेन्समा हाम्रो सब्जेक्ट लाग्छ, V1 V5 लाग्छ अनि अब्जेक्ट लाग्छ पोजिटिभमा, हैन। यदि सिम्पल प्रेजेन्टको क्वेसन नेगेटिभ छ भने फेरि do does helping भर्बको कुरा आउँछ है। यो मैले धेरै भिडियोमा सिकाइसकेको छु। म तपाईँको मेहनतको कदर गर्छु, सब्जेक्ट हुन्छ आई, आईमा V1 लाग्छ, सो के हुन्छ? एप्रिसिएटको एप्रिसिएट नै भयो। I appreciate your hard work, तपाईँको मेहनत भनेको your hard work. I appreciate your hard work. Next, gorgeous. गर्जियसको अर्थ हुन्छ च्वाक, च्वाक भन्छ नि हामी। तिमी च्वाक देखिएकी छौ, तिमी च्वाक देखिएकी छौ। यो डाइरेक्टली हेर्दाखेरि कोही मान्छे एकदम राम्रो देखियो, एकदम च्वाक देखियो, यो त डाइरेक्टली आँखाले हेर्दाखेरि देखियो हो नि, होइन? सो यस्तो खालको देखिनुलाई हामी इङ्ग्लिसमा लुकको प्रयोग गर्छौँ। र अब कहिलेकाहीँ हामी तिमी एकदम थकित देखिन्छौ, तिमी दुखी देखिन्छौ यसरी बोल्छौँ नि, त्यो डाइरेक्ट अब्जर्भेसन नभएर त्यस्तो लाग्ने खालको देखिने हो भने त्यसमा हामीले सिमको प्रयोग गर्नुपर्छ। मैले सिमको भिडियोमा यसबारेमा डिटेलमा सिकाइसकेको छु। ओके, यसमा चाहिँ हाम्रो लुकको प्रयोग हुन्छ। यसलाई कसरी बनाउने? तिमी च्वाक देखिएकी छौ। अब यो एको एकाएकी हेरेर यसलाई प्रेजेन्ट पर्फेक्ट भन्न मिल्दैन है। तिमी च्वाक देखिएकी छौ, यसको हुन्छ you look gorgeous, अथवा यसलाई हामीले प्रेजेन्ट कन्टिन्युसमा you are looking gorgeous. दुवै सेन्टेन्स ठिक छ। You look gorgeous, you are looking gorgeous. अब तिमी यो साडीमा च्वाक देखिएकी छौ भन्यो भने you look gorgeous in this sari. So हामीले विभिन्न सेन्टेन्सेस बनाउन सक्छौँ यो गर्जियस भन्ने शब्दलाई लिएर। Okay, next one, keep safe. Keep सेफको अर्थ हुन्छ चिनो। यसको प्रोनाउन्सिएसन पनि प्लिज सुन्दै सुन्दै जानुहोस् राम्रोसँग है। किप सेफको अर्थ हुन्छ चिनो। सेन्टेन्स, यो मेरो हजुरबाको चिनो हो। यो मेरो हजुरबाको चिनो हो। यसमा कुनै कामको कुरा छैन, बस सिम्पल सेन्टेन्स हो। ओके, यो मेरो हजुरबाको चिनो हो भनेपछि this be verb लाग्छ, इज लाग्छ दिसमा। This is my grandfather's keepsake. This is my grandfather's keepsake. Run into. Run इन्टुको अर्थ हुन्छ नेपालीमा जम्का भेट हुनु। रन इन्टु भनेको के हो? जम्का भेट हुनु। जम्का भेट हुनुको अर्को पनि एउटा अर्थ हुन्छ बम्प इन्टु। यो दुवैको अर्थ जम्का भेट हुनु। सेन्टेन्स, हिजो पार्कमा मेरो पुरानो साथीसँग जम्का भेट भयो। अब जम्का भेट भयो हिजो, यो हाम्रो सिम्पल पास्ट टेन्स हो जसमा हामीले भर्बको सेकेन्ड फर्मको प्रयोग गर्नुपर्छ। ओके, इङ्ग्लिसमा के हुन्छ यसको अब हेर्नुहोस् त, बनाउनुहोस् आफै। अब हिजो यस्टरडे, यसलाई हामी लास्टमा राखिदिन्छौँ। सब्जेक्ट के हुन्छ यसमा? मैले हो नि त जम्का भेट गरेँ त होइन। सो I subject हुन्छ आई। अब रनको भित्र हुन्छ ran into, I ran into. अब मेरो पुरानो साथीसँग भनेपछि my old friend, I ran into my old friend at the park, at the park yesterday. यसरी सेन्टेन्स बनाइन्छ। सो हेर्नुहोस् त, टेन्सहरू त जान्नुपर्ने रहेछ नि, बिना टेन्स त हामीले सक्दैनौँ यस्तो सेन्टेन्सहरू बनाउन होइन। सो एकदम बेसिक कुरा हो यो।
एकदम बेसिक, सामान्य भर्ब 1 भर्ब 2, यो सामान्य भर्बको बारेमा जान्नु पर्यो हामीले, शब्दहरूको बारेमा जान्नु पर्यो, अनि सेन्टेन्स स्ट्रक्चरको बारेमा जान्नु पर्यो। त्यसपछि सेन्टेन्स बनाउन इजी इजी हुँदै हुँदै जान्छ। ओके, नेक्स्ट कन्सिडर। कन्सिडरको अर्थ हुन्छ ठान्नु अथवा मान्नु पनि हुन्छ, ठान्नु वा मान्नु। सेन्टेन्स, म आफूलाई भाग्यमानी ठान्छु अथवा म आफूलाई भाग्यमानी मान्छु, भाग्यमानी सम्झिन्छु भन्न खोजेको हो क्या। अब यो हाम्रो म आफूलाई भाग्यमानी ठान्छु, भविष्यमा ठान्छु भने त होइन, यो नर्मल्ली म आफूले आफूलाई भाग्यमानी ठान्छु, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्स भनेपछि यसमा पनि हाम्रो V1 V5 मध्ये एउटा लाग्छ। अब यसको इङ्ग्लिस हुन्छ आई, म सब्जेक्ट भएँ, आईमा जहिले पनि V1 लाग्छ। I consider भयो, कन्सिडरको कन्सिडर नै भयो। अब आफैलाई भनेपछि के हुन्छ, I consider myself. अब आफूले आफैलाई भाग्यमानी ठान्ने भनेपछि I consider myself lucky, I consider myself lucky. अब यहाँ कन्सिडर भन्ने शब्द सिक्दाखेरि तपाईँले विभिन्न अरू पनि वर्ड मिनिङहरू सिक्नुहुन्छ नि यो सेन्टेन्सबाट। हेर्नु, भाग्यमानीलाई इङ्ग्लिसमा फर्चुनेट पनि भन्छ, के भन्छ? फर्चुनेटलाई भन्छ। फर्चुनेटको पनि सेन्टेन्समा हामीले युज गऱ्यौँ यहाँ। सो एउटा मात्र वर्ड मिनिङ सिक्नुहुन्न क्या तपाईँले, एउटा वर्ड मिनिङ सिक्दा सेन्टेन्सको माध्यमबाट सिक्दा अरू पनि विभिन्न वर्ड मिनिङहरू सिकिरहनु भएको हुन्छ। र यो वर्ड मिनिङहरूलाई प्लिज याद गर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट वर्ड मिनिङहरू छ यो सबै। नेक्स्ट, ब्रेड। ब्रेड भनेको के हो? बाट्नु अथवा चुल्ठो पार्नु। छोरी मान्छेहरूले कपाल बाट्छन् नि, चुल्ठो पार्छन् नि, त्यसलाई हामी इङ्ग्लिसमा ब्रेड भन्छौँ। ओके, सेन्टेन्स, तिमी किन आफ्नो कपाल बाट्दैनौ भनेको तिमी नर्मल्ली किन आफ्नो कपाल बाट्दैनौ भनेर सिम्पल प्रेजेन्ट टेन्समा यो क्वेसन सोधिरहेछ। अब सिम्पल प्रेजेन्टमा क्वेसन सोध्ने बित्तिकै हामीले हेल्पिङ भर्बमा do डजको प्रयोग गर्नुपर्छ। अनि do does प्रयोग भएपछि पछाडिपट्टि जहिले पनि मेन भर्ब V1 मात्र हुन्छ, डज प्रयोग भएपछि V5 प्रयोग गर्न मिल्दैन। ओके, यसमा के हुन्छ अब सुरुमा WH word किन भनेपछि वाइ। यो सेन्टेन्स हाम्रो नेगेटिभ पनि हो के। अब WH पछि हामीले हेल्पिङ भर्ब लाउनुपर्छ do. डुलाई हामी सिधै के गरिदिन्छौँ, डोन्ट गरिदिन्छौँ नेगेटिभ भएको कारणले। Why don't you, BRAID braid, V1 को V1 नै भयो, braid your hair, why don't you braid your hair, यसरी है त। तिमी अब स्कुल किन जाँदैनौ, why don't you go to school. जति पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है। यो टेन्सलाई राम्रोसँग चाह्यो भने विभिन्न शब्द प्रयोग गरेर विभिन्न सेन्टेन्सहरू हामी बनाउन सक्छौँ। नेक्स्ट, अन टाइम। अन टाइमको अर्थ हुन्छ समयमा अथवा समयमै। सेन्टेन्स, म त्यहाँ समयमै आइपुग्नेछु, म त्यहाँ समयमै आइपुग्नेछु। कहिलेको कुरा हो यो? भविष्यको कुरा हो। सो यो हाम्रो सिम्पल फ्युचर टेन्स हो, जसमा हाम्रो will plus V1 यो स्ट्रक्चर लाग्छ। ओके, अब के हुन्छ, म त्यहाँ समयमै आइपुग्नेछु भनेपछि I will, I subject will, अब V1 भनेको अराइभ, आइपुग्नुलाई हामी इङ्ग्लिसमा अराइभ भन्छौँ। I will arrive there on time, I will arrive there on time. Next, frolicky. Frolicky भनेको चुलबुले। हामी बोल्छौँ नेपालीमा, यो बच्चा कस्तो चुलबुले छ भन्छौँ नि, फ्रोलिकी भनेको चुलबुले। सेन्टेन्स, तिमी किन यति चुलबुले छौ? क्वेसन सोधेको, तिमी किन यति धेरै चुलबुले छौ, हैन? अब यसमा कुनै पनि भर्ब छैन, यानि यो सेन्टेन्स टेन्सको वा कुनै मोडल भर्बको होइन, यो हाम्रो के हो, सिम्पल सेन्टेन्स हो। तिमी किन यति चुलबुले छौ, सिम्पल सेन्टेन्स हो, जसमा कसैको विशेषताको कुरा भइरहेछ, यानि बी भर्ब लाग्छ, is am are लाग्छ। यसको इङ्ग्लिस हुन्छ WH word why, किन क्वेसन सोद्धाखेरि पहिला त WH word चाहियो, why. हेल्पिङ भर्ब के हुन्छ, तिमी भएर आर लाग्छ, why are you, why are you, why are you so frolicky, why are you so frolicky, तिमी किन यति धेरै दुखी छौ भन्यो भने why are you so sad भनेर बोल्छौँ नि हामी, त्यही तरिकाले कि। ओके, नेक्स्ट, कन्फाइड इन। यो कन्फाइडसँग इन यो लागेरै आएको है, यो कन्फाइड इन छुट्टै इन छुट्टै होइन। कन्फाइड इन मनको कुरा भन्नु, कन्फाइड इनको अर्थ हुन्छ मनको कुरा भन्नु। सेन्टेन्स, म तपाईँलाई मेरो मनको कुरा भन्न चाहन्छु। म तपाईँलाई मेरो मनको कुरा भन्न चाहन्छु। चाहन्छु भनेपछि यसमा हाम्रो वान्ट लाग्छ। यो त हाम्रो अब वान्ट भनेको त्यही सिम्पल प्रेजेन्ट सिम्पल पास्टमा युज हुन्छ, यो सिम्पल प्रेजेन्ट भयो। वान्ट पछि के लाग्छ? टु लाग्छ अनि V1 लाग्छ। Want to plus V1 हुन्छ। ओके, कुनै पनि काम गर्न चाहनु भन्नको लागि। अब subject I want to, I want to. अब मनको कुरा भन्न चाहन्छु भने मनको कुरा भन्नुलाई कन्फाइड इन भन्छ। So confide in, I want to confide in you, म तपाईँलाई मेरो मनको कुरा भन्न चाहन्छु। नेक्स्ट, पिसफुल। पिसफुलको अर्थ हुन्छ शान्त। पिस मात्र भन्यो भने यसको अर्थ हुन्छ शान्ति। पिसफुलको अर्थ हुन्छ शान्त। शान्त र शान्ति फरक छ है, यसलाई हामीले बुझ्नुपर्छ। जहाँ पाए त्यहीँ हामीले पिस मात्र युज गर्न पाइँदैन, पिसफुल पनि जहाँ पाए त्यहीँ युज गर्न पाइँदैन। जहाँ शान्त भन्नुपर्छ त्यहाँ पिसफुल, जहाँ शान्ति भन्नुपर्छ त्यहाँ पिस। ओके, सेन्टेन्स, मलाई एकदमै शान्त वातावरण चाहिएको छ भनेको मलाई शान्त वातावरणको जरुरत छ भन्ने हिसाबले। ओके, मलाई एकदमै शान्त वातावरण चाहिएको छ यानि मलाई जरुरत छ, यसमा हाम्रो निड लाग्छ। अथवा यदि मलाई एकदम शान्त वातावरण चाहिएको छ यानि म चाहन्छु भन्नु पऱ्यो भने यसलाई हामीले वान्ट मात्र पनि लगाउन सक्छौँ। ओके, अब सब्जेक्ट त मलाई चाहिएको भने चाहिँ आई भयो, आईमा लाग्छ निड, I need भनेको मलाई चाहिएको छ। अब के भन्दा एकदमै शान्त वातावरण भनेको I need अब अ भेरी पिसफुल। अब एकदमै शान्त भन्नुलाई धेरै नै शान्त भनेको very peaceful environment. I need a very peaceful environment, मलाई चाहिँ एउटा एकदमै शान्त वातावरण चाहिएको छ। यो अ किन आयो भन्दा एउटा शान्त वातावरण भन्नु खोजेको हो। के सो सेन्स बुझ्नुहोस्, एउटा भन्नको लागि अ आउँछ। त्यो नेपालीमा एउटा छैन कहाँबाट अ आयो भन्ने हुँदैन, त्यो नेपालीमा भए पनि नभए पनि त्यसको सेन्सले बुझ्नुपर्छ। Okay, I need a very peaceful environment. यही सेन्टेन्सलाई I want a very peaceful environment पनि भन्न मिल्यो। वान्ट भनेको चाहिँ म चाहन्छु भन्ने भयो, निड भनेको चाहिँ मलाई जरुरत छ, मलाई आवश्यकता छ भन्नु खोजेको। ओके, नेक्स्ट, एभरेज। एभरेजको अर्थ हुन्छ औसत, ठिकै खालको अथवा मध्यम, मध्यम पनि भनौँ न, मध्यम, मध्यम पनि हुन्छ यसको अर्थ, मध्यम। सेन्टेन्स, म ठिकठाकै खालको विद्यार्थी थिएँ भनेको म औसत खालको विद्यार्थी थिएँ, त्यस्तो धेरै जान्ने पनि थिइनँ नजान्ने पनि थिइनँ, हैन। सो अब यो त सिम्पल सेन्टेन्स हो, यसमा सब्जेक्ट I भयो अनि म विद्यार्थी थिएँ भने चाहिँ I was भयो, पास्ट हो नि त। I was, अब म ठिकठाकै खालको, म औसत खालको, म मध्यम खालको विद्यार्थी थिएँ भन्नलाई I was an average student. Average भनेको भवेल साउन्डबाट सुरु हुन्छ, त्यही भएर यसमा एन लाग्छ। I was an average student. I was an average student. Next, brilliant. ब्रिलियन्टको अर्थ हुन्छ बुद्धिमान, तेज। अनि यसको ठ्याक्कै उल्टो अर्थ के हुन्छ? डल। डलको अर्थ हुन्छ सुस्त, ल्वाट, अलि छिटो नबुझ्ने। ब्रिलियन्ट भनेको के हो? एकदम छिटो छिटो कुनै पनि कुरालाई बुझ्ने, त्यो ब्रिलियन्ट भयो, तेज भयो। डल भनेको चाहिँ ल्वाट, हरिलट्ठक भन्छ नि नेपालीमा, होइन? अलिक ढिलो बुझ्ने के कुनै पनि कुरालाई, होइन? अथवा बुझ्नै गाह्रो हुने, त्यस्तोलाई हामी ल्वाट भन्छौँ। डल, ब्रिलियन्ट, डल। अब यो ब्रिलियन्स भन्ने पनि शब्द हुन्छ। ब्रिलियन्स भनेको चाहिँ फेरि बुद्धिमानी भयो क्या, होइन? यसरी यो नाउन अनि एडजेक्टिभहरूको बारेमा पनि सिक्न जरुरी छ, जुन मैले भिडियोमा डिटेलमा सिकाएको पनि छु तपाईँहरूलाई। सेन्टेन्स, मैले ऊ जस्तो तेज विद्यार्थी देखेको छैन। मैले ऊ जस्तो तेज यानि बुद्धिमान, एकदम ब्रिलियन्ट विद्यार्थी देखेको छैन मैले। अब देखेको छैन, देखेको छु, देखेको छैन भन्दा यो कुन टेन्स हो प्लिज चिन्नुहोस् त। मैले देखेको छु, देखेको छैन, यो एउटा मेरो लाइफको एक्सपिरियन्स हो। ओके, सो यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्समा बन्छ, जसमा हामीले के लगाउनुपर्छ? हेल्पिङ भर्बमा हामीले हेज have लगाउनुपर्छ भने मेन भर्बमा हामीले V3 लगाउनुपर्छ। ओके, अब के हुन्छ यसको इङ्ग्लिस हेर्नुहोस्। यसको इङ्ग्लिस हुन्छ, सब्जेक्टमा हुन्छ आई, अब यो नेगेटिभ सेन्टेन्स हो, त्यही भएर आईमा त ह्याभ लागिहाल्छ, ह्याभ पछि नट पनि लगाउनु पर्यो, अथवा सिधै I haven't, सर्टकटमा I haven't गरे पनि भयो, अथवा I have not गरे पनि भयो। I have not seen, मैले देखेको छैन। अब ऊ जस्तो तेज विद्यार्थी भनेको I have not seen a brilliant student, a brilliant student. अब ऊ जस्तो भनेको लाइक हिम, उनीहरू जस्तो भने भए लाइक देम हुन्थ्यो, हामी जस्तो भने भए लाइक अस हुन्थ्यो। यसरी बुझ्नु पऱ्यो है। I have not seen a brilliant student like him, यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्समा भनेपछि अब यो ब्रिलियन्ट शब्दको अर्थ त थाहा भयो, तर टेन्स जानेको छैन भने यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ त? नो, not possible. त्यही भएर सिक्नुपर्छ यो कुराहरू। नेक्स्ट, स्ट्रगल। स्ट्रगलको अर्थ हुन्छ सङ्घर्ष अथवा सङ्घर्ष गर्नु। स्ट्रगल भनेको सङ्घर्ष पनि हो, सङ्घर्ष गर्नु पनि हो, दुवै हो। सङ्घर्ष भनेको चाहिँ नाउन हो, सङ्घर्ष गर्नु भनेको चाहिँ भर्ब हो, दुवै हुन्छ यसको अर्थ। ओके, ल, सङ्घर्ष बिना कसैले पनि सफलता प्राप्त गर्न सक्दैन। हेर्नुहोस् है, सङ्घर्ष बिना यानि बिना सङ्घर्ष कसैले पनि सफलता प्राप्त गर्न सक्दैन। प्राप्त गर्न सक्दैन, सक्छ सक्दैन, कुनै पनि काम गर्न सक्छ सक्दैन भन्दाखेरि हामीले यसमा के लगाउनुपर्छ? क्यान लगाउनुपर्छ, अथवा एबल टु पनि लगाउन सकिन्छ। यो त कसैको क्षमताको कुरा आयो, त्यो त क्यान लाग्छ। अब पास्टको भएको भए कुड लाग्थ्यो होइन। अब यसमा के हुन्छ? सफलता बिना कसैले पनि सफलता प्राप्त गर्न, सङ्घर्ष बिना कसैले पनि सफलता प्राप्त गर्न सक्दैन। यो नेगेटिभ सेन्टेन्स हो नि। अब कसैले पनि सक्दैन भनेपछि त हामीले यसलाई नो वान सब्जेक्टको रूपमा युज गर्नुपर्छ। नो वान सब्जेक्ट आफैमा नेगेटिभ जनाउँछ, त्यही भएर यसमा नट चाहिँदैन। Okay, no one can, can पछि जहिले पनि के लाग्छ? B1 लाग्छ। अब प्राप्त गर्नुलाई एचिभ, गेट जे भने पनि हुन्छ। ल, achieve, no one can achieve success, object भयो सक्सेस। कसैले पनि सफलता प्राप्त गर्न सक्दैन। अब सङ्घर्ष बिना कसरी भन्ने? बिना भनेको without, without struggle, without struggle. No one can achieve success without struggle. यति बेला स्ट्रगल चाहिँ नाउनको रूपमा युज भइरहेको छ। स्ट्रगललाई हामीले भर्बको रूपमा पनि युज गर्न सक्छौँ। जस्तै म सङ्घर्ष गर्दैछु भन्नु पऱ्यो भने I am struggling. तिमीले सङ्घर्ष गर्नुपर्छ भन्यो भने you should struggle. यसरी हामीले विभिन्न सेन्टेन्सहरूमा एउटै शब्दलाई घुमाई फिराई खेलाइ खेलाइ प्र्याक्टिस गर्नुपर्छ। जति हामीले खेलाउन जान्ने हुन्छौँ यो शब्दहरूलाई, त्यति नै हामीलाई चाहिएको बेलामा यो शब्दहरू हाम्रो दिमागमा आउँछ। यदि युज राम्रोसँग गरेको छैन भने के हुन्छ? शब्द आउँछ तर चाहिएको बेलामा दिमागमा आउँदैन नि, जानेको कुरा पनि आउँदैन। भनेको नजानेको कुराहरूलाई जान्ने हुनको लागि त कति धेरै मेहनत गर्नुपर्छ। So you should go through a lot of hard work. Okay, अर्कोमा प्रोक्रास्टिनेट। प्रोक्रास्टिनेटको अर्थ हुन्छ ढिलाइ गर्नु, विलम्ब गर्नु। प्रोक्रास्टिनेट भनेको ढिलाइ गर्नु, विलम्ब गर्नु, कुनै पनि काम गर्नु ढिला गर्नु, ढिला सुस्ती गर्नु, यसलाई हामी प्रोक्रास्टिनेट भन्छौँ। ओके, ऊ प्राय ढिला सुस्ती गर्छ, ऊ प्राय ढिला सुस्ती गर्छ, प्राय ढिला सुस्ती गर्छ भने चाहिँ उसको बानी हो। यसलाई हामीले सिम्पल प्रेजेन्ट टेन्समा बनाउनुपर्छ, जसमा V1 V5 लाग्छ। ओके, अब यो त हाम्रो भर्ब हो, प्रोक्रास्टिनेट भनेको भर्ब हो। अब सब्जेक्ट he, Hima V5 लाग्छ, ही। अब यो प्राय भनेको कारणले यसलाई हामीले अफन, he often अथवा he usually पनि हुन्छ, he often प्रोक्रास्टिनेट्स भयो, V5 बनाउनु पर्यो हिमा त। He often procrastinates, he often procrastinates. अर्को छ फलो, FOLLOW, follow. फलोको अर्थ हुन्छ पालना गर्नु अथवा पिछा गर्नु। यो पैसा भएछ, सरी, यो पिछा हो के, ल, पालना गर्नु अथवा पिछा गर्नु, यसको दुइटै अर्थ हुन्छ। कुनै पनि कुरालाई पालना गर्ने पनि हुन्छ, नियम कानुनहरू हुन्छ नि, त्यसलाई पालना गर्नुलाई पनि हामी फलो भन्छौँ। अनि कसैको पिछा गर्ने हुन्छ नि अथवा कसैलाई पछ्याउनु, त्यसलाई पनि हामी फलो भन्छौँ। हामीले ट्राफिक नियमको पालना गर्नुपर्छ। अब यो हामीले ट्राफिक नियमको पालना गर्नुपर्छ भनेपछि यो त हाम्रो के एउटा नैतिक जिम्मेवारी हो नि त। हामी नागरिक भएको हिसाबले यस्तो नैतिक जिम्मेवारीहरूलाई सुडले नै युज गरिन्छ।
सुडको प्रयोग गरिन्छ। Should plus V1, यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ। सब्जेक्ट के हुने भयो? We should. अब यो V1 भनेको यही फलो भयो, we should follow, we should follow. अब के भन्दा ट्राफिक नियम हामीले पालना गर्नुपर्छ। के पालना गर्नुपर्छ भन्दा ट्राफिक नियम पालना गर्नुपर्छ। We should follow traffic rules, we should follow traffic rules. Next, advise, ADVISE, एडभाइजको अर्थ हुन्छ सुझाव दिनु। खाबो भएछ सरी, यो के हुन्छ? सुझाव दिनु। एडभाइजको अर्थ हुन्छ सुझाव दिनु अथवा सल्लाह दिनु, हैन। अर्को पनि एउटा शब्द हुन्छ एडभाइस, BICE हुन्छ क्या। यो एडभाइज SE भनेको चाहिँ सुझाव दिनु, यो चाहिँ हाम्रो भब हो। यसलाई हामीले V1, V2, V3, V4, V5 मा प्रयोग गर्न सक्छौँ। यो ADVICE advice भनेको चाहिँ यसको अर्थ चाहिँ सुझाव मात्र हुन्छ, दिनु भन्न मिल्दैन, सुझाव मात्रै हुन्छ नाउनको रूपमा। ओके, एउटा लेटरले पनि कति फरक पर्छ हैन। ल, उसको सरहरूले उसलाई अझै अनुशासित हुन सुझाव दिए अरे। सुझाव दिए भनेपछि कुन टेन्स हो यो? दिए, पास्टमा दिए, V2 लाग्छ। ओके, ल, अब सुझाव दिने काम कसले गरे? उसको सरहरू, सब्जेक्ट उसको सरहरू, his teachers, his teachers. अब सुझाव दिए भनेपछि के हुन्छ? एडभाइसको V2 बनाउनु पर्यो, एडभाइज्ड, डी थप्नु पर्यो। His teachers advised him, कसलाई भन्दा उसलाई। यो हाम्रो सिम्पल पास्ट टेन्स भयो, सब्जेक्ट V2 object है त। His teachers advised him. अब अझै अनुशासित हुन, हुन भनेपछि के हुन्छ? हुनुलाई बी भन्छ, यसलाई टुले जोड्नुपर्छ हामीले, टु बी। अथवा अझै अनुशासित बन्न भन्यो भने टु बिकम भन्न पनि सकिन्छ है त। टु बी, अझै अनुशासित भनेको मोर, मोर डिसिप्लिन्ड। ल, his teachers advised him to be more disciplined. यो एडभाइजको ठाउँमा तपाईँले ADVICED गर्न पाउनुहुन्न, त्यो मिस्टेक हुन्छ। ओके, ल, next one, make an impact. Make an इम्प्याक्टको अर्थ हुन्छ असर पार्नु। इम्प्याक्ट भनेको असर, यो मेक एन इम्प्याक्ट चाहिँ एउटा भर्बको रूपमा काम गर्छ जसको अर्थ हुन्छ असर पार्नु। मैले भनेको कुराले ऊमाथि असर पार्न सकेन, मैले भनेको कुराले ऊमाथि असर पार्न सकेन। कुनै पनि काम गर्न सक्यो सकेन भन्दाखेरि हामीले के युज गर्नुपर्छ? पास्टमा could use गर्नुपर्छ। प्रेजेन्टमा भएको भए क्यान हुन्थ्यो, पास्टमा could, कुडसँग V1। यसको इङ्ग्लिस के हुन्छ? अब मैले भनेको कुरा, यो असर पार्ने काम कसले गर्ने भन्दा मैले भनेको कुरा, यो सब्जेक्ट हो। अब मैले भनेको कुरा मतलब मेरा शब्दहरूले, my words could not. अब V1 भनेको यही मेक एन इम्प्याक्ट भयो, could not make an impact, असर पार्न सकेन। अब ऊमाथि भनेको अन हिम, अब केटी मान्छे हो भने अन हर पनि हुन्छ। My words could not make an impact on him, on her. Next, essential. एसेन्सियलको अर्थ हुन्छ अत्यावश्यक। अत्यावश्यक, अत्यावश्यक भने अति आवश्यक, नभई नहुने कुरालाई हामी अत्यावश्यक भन्छौँ हैन। प्रविधि हाम्रो जीवनमा अत्यावश्यक भाग बनिसकेको छ। प्रविधि यानि टेक्नोलोजी हाम्रो जीवनमा अत्यावश्यक भाग बनिसकेको छ। अब बनिसकेको छ भनेपछि बनिसक्यो, बन्ने काम पुरा भइसक्यो। पर्फेक्ट, पर्फेक्ट भनेपछि के हुन्छ यसमा हाम्रो के लाग्छ? ह्याज अथवा ह्याभ लाग्छ, पछाडि V3 लाग्छ। ओके, अब सब्जेक्ट के हुने भयो? टेक्नोलोजी। टेक्नोलोजी, टेक्नोलोजीमा ह्याज लाग्छ। अब बन्नुलाई हामी इङ्ग्लिसमा बिकम भन्छौँ। बिकमको V3 पनि के हुन्छ? V3 पनि बिकम नै हुन्छ। ल, टेक्नोलोजी ह्याज बिकम। अब अत्यावश्यक भाग भन्नलाई के भन्ने? एन भन्नु पऱ्यो है, एन एसेन्सियल, एउटा अत्यावश्यक भन्नु खोज्छ, त्यही भएर an essential part in our life,
ल के भन्ने भयो? Technology has become an essential part in our life, present perfect टेन्समा। Okay, next enhance. इन्हान्सको अर्थ हुन्छ अझै राम्रो बनाउनु। अहिले वर्तमान अवस्थामा जस्तो छ त्योभन्दा राम्रो बनाउनुलाई हामी इङ्ग्लिसमा भन्छौँ इन्हान्स। यो पनि एउटा भर्ब हो। तिमीले आफ्नो अङ्ग्रेजीलाई अझै राम्रो बनाउन जरुरी छ। कुनै पनि काम गर्न जरुरी छ भन्ने बित्तिकै यसमा के लाग्छ? यसमा लाग्छ निड टु प्लस V1। यसको इङ्ग्लिस के हुन्छ अब? तिमीले भनेपछि सब्जेक्ट हुने भयो you, you need to, तिमीले जरुरी छ के गर्न भन्दा आफ्नो अङ्ग्रेजीलाई अझै राम्रो बनाउनु भन्छ। अझै राम्रो बनाउनुलाई त इङ्ग्लिसमा इन्हान्स भन्छ। You need to enhance your English, your English, you need to enhance your English. यसको अर्थ हुन्छ इङ्ग्लिसलाई अझै राम्रो बनाउनु छ, बनाउन जरुरी छ। नेक्स्ट, एक्सेप्टेबल। एक्सेप्टेबल भनेको स्वीकार्य अथवा स्वीकार गर्न योग्य, स्वीकार गर्न लायक। जस्तै ACCEPT accept मात्र भन्यो भने के हुन्छ यसको अर्थ? यसको अर्थ हुन्छ भर्ब, स्वीकार गर्नु भन्ने भर्ब हुन्छ भने एक्सेप्टेबल भनेको चाहिँ स्वीकार गर्न लायक कुनै पनि कुरालाई हामी इङ्ग्लिसमा भन्छौँ एक्सेप्टेबल। ओके, यसको इङ्ग्लिस सरी नेपाली सेन्टेन्स पहिला, के यो प्रस्ताव तिमीलाई स्वीकार्य छ? के यो प्रस्ताव तिमीलाई स्वीकार्य छ? यो सिम्पल सेन्टेन्स हो। अब यसमा के गर्नु पर्यो? हेल्पिङ भर्बबाट सुरु गर्नु पर्यो। यस नो क्वेसन हो। Is this proposal, यो प्रस्ताव भनेको this proposal, is this proposal acceptable to you? Is this proposal acceptable to you? के यो प्रस्ताव तिमीलाई स्वीकार्य छ? यस नो क्वेसनमा जहिले पनि हामीले हेल्पिङ भर्बबाट सेन्टेन्सको सुरुवात गर्नुपर्छ। यसमा हामीले इजबाट गऱ्यौँ। ओके, नेक्स्ट, प्लिज याद गर्नुहोस्, एकदम महत्त्वपूर्ण छ है। ल, एक्सेप्टेबल भनेको स्वीकार्य अथवा स्वीकार गर्न लायक। टचको अर्थ हुन्छ छुनु। यो चाहिँ सबैलाई थाहा नै भएको शब्द होला सायद। टच माने छुनु। के म यो छुन सक्छु? सक्छु भनेपछि यसमा पनि क्यान लाग्छ, जसमा हामीले क्यानलाई अगाडि युज गर्नुपर्छ भने V1लाई पछाडि युज गर्नुपर्छ। क्यान र V1 लाग्छ। अब can I touch it? के म यो छुन सक्छु? Can I touch it? Can I touch it? यसरी तिमीले यसलाई छुन सक्दैनौ भन्यो भने you cannot touch it. अरू पनि सेन्टेन्समा प्रयोग गर्नुहोस् है त। तिमीले यसलाई छुनु हुँदैन, you should not touch it. Should लगाएर नै बनाउनु मिल्यो हैन। तिमी किन यसलाई छुँदैछौ? Why are you touching it? Continuous टेन्समा पनि बनाउन सकिन्छ है त। म यसलाई छुन चाहन्छु, I want to touch it. So विभिन्न सेन्टेन्सहरूमा प्रयोग गर्न सकिन्छ यो शब्दलाई। नेक्स्ट, आस्क फर भनेको माग्नु। आस्क फर भनेको के हो? माग्नु। कसैसँग जब हामी केही कुरा माग्छौँ नि त्यसलाई हामी आस्क फर भन्छौँ। फेरि यो कुनै भिख माग्नुलाई चाहिँ फेरि बेग भन्छ। फेरि BEG बेग भनेको चाहिँ भिख माग्नु हो, तर आस्क फर भनेको चाहिँ भिख माग्नु होइन, कुनै कुरा माग्नु भयो। मैले तिम्रो बुवासँग तिम्रो नम्बर मागेँ, मैले तिम्रो बुवासँग तिम्रो नम्बर मागेँ, यो हाम्रो सिम्पल पास्ट टेन्स भयो। मागेँ भनेपछि पास्ट हो नि त, अनि V2 लाग्छ। अब यसमा के हुन्छ? सब्जेक्ट I भयो, किन माग्ने काम मैले गरेँ आई। अब V2 चाहिने भएपछि आस्कमा के हुन्छ? आस्क्ड हुन्छ। अनि यो पछि फर लागिहाल्दैन। कोसँग मागे भन्दा तिम्रो बुवासँग मागे हो, त्यो जोसँग मागे त्यो मान्छे यो आस्क पछाडि आउँछ। I asked your father, I asked your father. अब फर लाग्छ, अनि अब के मागे भन्दा तिम्रो नम्बर, फर your number. अब भन्नु खोजेको फोन नम्बर भनेको हो यो, फर your phone number. के भन्ने भयो English? I asked your father for your phone number. मैले तिम्रो बुवासँग तिम्रो फोन नम्बर मागेँ। सिम्पल पास्ट टेन्स हो, त्यही भएर यसमा आस्कको V2 आस्क्डको प्रयोग भयो। Okay, next, make fun of. Make fun अफको अर्थ हुन्छ खिसी गर्नु अथवा मजाक उडाउनु। खिसी गर्नु अथवा मजाक उडाउनु। सेन्टेन्स छ, सबैले उसको मजाक उडाइरहेका छन्। खिसी गर्नु भनेको बिल्ला हान्ने भन्छौँ नि हामी, बिल्ला हान्ने, मजाक उडाउने होइन।
सबैले उसको मजाक उडाइरहेका छन्। अब मजाक उडाइरहेका छन् भनेपछि प्रेजेन्टको कन्टिन्युस, उडाइरहेका छन्, कन्टिन्यू भयो। अब प्रेजेन्ट कन्टिन्युस टेन्स भयो। प्रेजेन्ट कन्टिन्युस टेन्स हुने बित्तिकै के हुने भयो? इजेएमआर लाग्ने भयो अनि मेन भर्बको ठाउँमा बिफोर लाग्ने भयो। इजेएमआर चाहिँ हेल्पिङ भर्ब, मेन भर्ब चाहिँ बिफोर। अब यसमा के हुन्छ? सबैले भनेपछि every one, subject every one. अब यो एभ्री वान भनेको सबै, सबै भनेपछि हामीलाई त प्लुरल जस्तो लाग्छ नि त होइन, तर every one, everybody, no one, nobody, someone, somebody, something, nothing, यो सबैमा हाम्रो जहिले पनि सिङ्गुलरको काम गर्छ सबै सब्जेक्टले। ओके, एभ्री वानमा अब हाम्रो इजेएमआर मध्ये इज लाग्छ, यसमा आर लाउन पाइँदैन। ओके, शब्दमै वान लेखाएको छ, एभ्री वान is. अब मेक फन अफ भनेको भी वान भयो भने बिफोर बनाउँदा के गर्नुपर्छ? मेकिङ गर्नु पर्यो। Every one is making fun of. अब उसको मजाक उडाएको भनेपछि ऊ भनेको ही, अब्जेक्टमा चाहिँ हिम युज गर्नुपर्छ पछाडि युज गर्दा है त। Every one is making fun of him, every one is making fun of me हुन्थ्यो, मेरो मजाक उडाएको भयो होइन। ल, कन्टिन्युस टेन्समा। नेक्स्ट, युजलेस। युजलेसको अर्थ हुन्छ काम नलाग्ने, बेकार, बेकामको भन्नु खोजेको। ओके, सेन्टेन्स, यो काम लाग्दैन जस्तो छ। हामी कुनै कुरालाई हेरेर यसो भन्छौँ नि, यो त काम लाग्दैन जस्तो छ, मतलब यस्तो लाग्छ कि यो काम लाग्दैन, लाग्दैन जस्तो छ भन्नुको मतलब के हो? यसो हेर्दाखेरि काम लाग्छ जस्तो लाग्दैन, काम लाग्ला जस्तो छैन भन्न खोजेको। सो सेन्स बुझ्नुहोस् है, यस्तो खालको सेन्टेन्स हामीले केबाट बनाउँछौँ? दिमाग लगाउनुहोस् त। यो काम लाग्दैन जस्तो छ नि भनेको यस्तो लाग्छ कि यो काम लाग्दैन, यसलाई हामीले सिमबाट बनाउनुपर्छ। ओके, ल यसमा के हुन्छ भने it seems, it भनेको यो, it seems अनि हामीले टु बी लगाउनुपर्छ। It seems to be useless, seem to be को प्रयोग भएको छ यहाँ। It seems to be useless, यो चाहिँ काम लाग्दैन जस्तो छ, यानि यो चाहिँ काम नलाग्ने चिज हो जस्तो छ भन्न खोजेको। अब सिम टु बीको बारेमा पहिला भिडियो हेर्नुहोस् डिटेलमा, त्यहाँबाट सिक्नुहुन्छ यसको बारेमा। नेक्स्ट, फाउन्डेसन। फाउन्डेसनको अर्थ हुन्छ जग अथवा आधार। सफलताको लागि तिमीले आफ्नो जग बलियो बनाउनुपर्छ, जग बलियो बनाउनुपर्छ। यो हाम्रो कसैलाई सल्लाह दिया हो, त्यसको लागि हामी should plus भी वानको प्रयोग गर्छौँ। सफलताको लागि तिमीले आफ्नो जग बलियो बनाउनुपर्छ भनेपछि के हुन्छ? सब्जेक्ट you, you should. अब बनाउनुपर्छ भने चाहिँ you should make, ल तिमीले बनाउनुपर्छ। अब के भन्दा आफ्नो जगलाई बलियो बनाउनुपर्छ। Your foundation, your foundation, you should make your foundation strong. तिमीले आफ्नो जग बलियो बनाउनुपर्छ। अब सफलताको लागि भनेको for success, you should make your foundation strong for success. Okay, next, realize. Realize भनेको महसुस गर्नु। सेन्टेन्स, उसले कहिले आफ्नो गल्तीको महसुस गरेन, उसले कहिले आफ्नो गल्ती महसुस गरेन, कहिले महसुस गरेन, गरेन भनेपछि के हुन्छ? नेगेटिभ हो यो। नेगेटिभ अनि पास्टको कुरा गरे, सिम्पल पास्ट टेन्सको नेगेटिभ। ओके, अब कहिल्यै पनि गरेन भनेपछि यसमा के लाउनुपर्छ? हामीले नेभरको युज गर्नुपर्छ। नेभर युज गरेपछि हामीले सिधै भिटो लगाउन सक्छौँ, किनकि नेभर युज गरेपछि नट चाहिँदैन, नट नचाहिने भएपछि डिड पनि निकाल्नु पर्दैन। ओके, यसको केही रुल हुन्छ कि सिम्पल प्रेजेन्ट सिम्पल पास्ट टेन्सको अलिकति लजिकल रुल हुन्छ। सब्जेक्ट he, he never, रियलाइजको भिटो के हुन्छ? रियलाइज्ड, डी थपिदिने। He never realized his mistake, उसले कहिल्यै आफ्नो गल्ती महसुस गरेन। सब्जेक्ट he भयो, रियलाइज्ड भिटु भयो, his mistake object भयो, सब्जेक्ट भिटु अब्जेक्ट, रुल अनुसार नै छ। नेक्स्ट, स्टक। स्टकको अर्थ हुन्छ फसेको अथवा अड्केको, फसेको वा अड्केको है त। सेन्टेन्स छ, मेरो कार हिलोमा फसेको छ। अब यसमा त कुनै काम गर्ने कुरा गरेको छैन, जस्ट एउटा विशेषता होइन। मेरो कार हिलोमा फसेको छ। अब यसमा के हुन्छ? सब्जेक्ट हुन्छ my car. अब मेरो कार छ भन्नाले हामी प्रेजेन्टमा is use गर्छौँ। My car is, अब फसेको भन्नालाई stuck, my car is stuck in the, अब हिलो भनेपछि mud, my car is stuck in the mud. Okay, अब हेर्नु यो फस्नु वा अड्किनुको इङ्ग्लिस, फस्नु वा अड्किनुलाई हामी इङ्ग्लिसमा गेट स्टक पनि भन्न सक्छौँ। गेट स्टक यो चाहिँ फेरि भर्बको रूपमा काम गर्छ यसले। यसको अर्थ हुन्छ फस्नु वा अड्किनु। त्यही भएर यो सेन्टेन्समा हामीले चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स जसरी के गेट स्टकलाई भित्री बनाएर my car has got stuck, यो त पर्फेक्ट हो नि त, फसिसकेको छ भनेपछि has got stuck in the mud, यसरी पनि बनाउन सक्छौँ। त्यस कारणले शब्दहरूलाई हामीले खेलाउन जान्नुपर्छ के, शब्दलाई खेलाउन जाने हो भने धेरै तरिकाले सेन्टेन्सहरू बनाउन सकिन्छ है त। दुवै सेन्टेन्सको अर्थ सेम हो। नेक्स्ट, ओके, गेट स्टक, ठ्याक्कै 28मा यो रहेछ, 29मै गेट स्टक रहेछ। हेर्नु त मैले माथि भर्खर सिकाएको थिएँ नि, स्टक भनेको चाहिँ फसेको, गेट स्टक भनेको चाहिँ फस्नु वा अड्किनु, यो भर्ब हो। ओके, यसको सेन्टेन्स छ, म यो झमेलामा फस्न चाहन्न, म यो झमेलामा फस्न चाहन्न, चाहन्न भन्छ negative, I don't want, I don't want, to पछि भी वानले जोड्नुपर्छ, to plus V one, to get stuck, get स्टकको get stuck नै हुन्छ। I don't want to get stuck भनेको म फस्न चाहन्न। अब यो झमेलामा भन्नलाई कसरी भन्ने? In this mess, MESS mess भनेको झमेला है त। ल, ल्याङफ्याङको स्थिति, झमेला। I don't want to get stuck in this mess, यसरी युज गर्नु पर्यो। नेक्स्ट छ make an arrangement. Make an arrangement भनेको चाहिँ चाँजो पाँजो मिलाउनु। हामी बोल्छौँ नि, ल अब यसो चाँजो पाँजो मिलाऊ, व्यवस्था मिलाऊ भनेको। सो व्यवस्था मिलाउनु यानि चाँजो पाँजो मिलाउनु। ओके, ल सेन्टेन्स छ, म आवश्यक चाँजो पाँजो मिलाउनेछु, मिलाउनेछु, आवश्यक चाँजो पाँजो मिलाउनेछु भनेपछि यो हाम्रो सिम्पल फ्युचर टेन्स हो, भविष्यको कुरा गर्दैछ, will plus V one. English हुन्छ सब्जेक्ट I, I will भयो। अब I will make, मेकको मेक नै भयो। अब हेर्नु, आवश्यक चाँजो पाँजो भनेपछि अब आवश्यक भन्नलाई के भन्नु पर्यो? मेक नेसेसरी भन्नु पर्यो कि, यो एन लगाउनु पाइएन। अब आवश्यक चाँजो पाँजो भनेपछि नेसेसरी एरेन्जमेन्ट भन्नु पर्यो, नेसेसरी एरेन्जमेन्ट्स। अब चाँजो पाँजो भनेपछि एरेन्जमेन्ट्स, व्यवस्थाहरू मिलाउँछु भन्न खोजेँ। So I will make necessary arrangements, म आवश्यक चाँजो पाँजो चाहिँ मिलाउनेछु। यो चाहिँ हाम्रो सिम्पल फ्युचर टेन्समा छ। सो गाइज, आजको भिडियोमा मैले हजुरहरूलाई 30वटा डेली लाइफमा युज हुने इङ्ग्लिस वर्ड मिनिङहरू, जसको नेपाली अर्थसहित अनि प्रत्येक शब्दलाई एक एकवटा एक्जाम्पलसहित इङ्ग्लिस ग्रामरको विभिन्न स्ट्रक्चरहरूलाई प्रयोग गरेर मैले सेन्टेन्स कसरी बनाइन्छ त्यो पनि आजको भिडियोमा सिकाएँ। अब यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई विभिन्न शब्दहरूको पनि ज्ञान भयो र ती शब्दहरूलाई सेन्टेन्स कसरी बनाउने रहेछ भन्ने कुराको पनि ज्ञान भयो। सो यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँले मिस गर्नु हुँदैन र यो वर्ड मिनिङहरू पढिसकेपछि त्यसलाई सकेसम्म धेरैभन्दा धेरै सेन्टेन्सहरूमा प्रयोग गर्नुपर्छ, अनि मात्र दिमागमा बस्छ, होइन भने यो पढुन्जेल सजिलो लाग्छ, फेरि बिर्सिन्छ। ओके, सो म भिडियोलाई धेरै लामो बनाउन चाहन्न। आजको भिडियोमा मैले 30वटा सेन्टेन्सेस तपाईँहरूलाई, वर्ड मिनिङ तपाईँहरूलाई सिकाएँ। सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि, र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।